नेपालको वर्तमान राजनीतिक परिदृश्यले एक विडम्बनापूर्ण यथार्थ उजागर गर्छ। देशमा उत्पादनमुखी उद्योगहरू सुस्ताइरहेका छन्, तर राजनीतिक दलहरू तीव्र गतिमा फस्टाइरहेका छन्। निर्वाचन आयोगले असोज मसान्तसम्म दर्ता कायम रहेका 124 राजनीतिक दलहरूको अद्यावधिक विवरण सार्वजनिक गर्दा यो तथ्य अझ स्पष्ट भएको छ। आयोगको सूचीकृत दलहरूमा साना ठुला सबै दल समावेश छन्, जसमा नेपाल मजदुर किसान पार्टीदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दल पनि छन्। पहिलो नम्बरमा रहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे र मादल चिन्हले मजदुर र किसानको प्रतिनिधित्वको दावी गर्छन्। तर विडम्बना के छ भने देशमा मजदुरका लागि रोजगारी र किसानका लागि बजार दुवै सङ्कटमा छन्। उद्योग बन्द छन्, खेत बाँझा छन्, तर दलका झन्डा भने नयाँ नयाँ दर्ता हुँदैछन्। दोस्रो नम्बरको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी देखि पाँचौं स्थानको युनाइटेड नेपाल डेमोक्रेटिक पार्टीसम्मका दलहरूले विभिन्न विचारधारा बोके पनि तिनको कार्यशैली उत्पादन र रोजगारी भन्दा बढी सत्ताकै खेल देखिन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यी दलहरू लामो समयदेखि सत्ताको केन्द्रमा रहे पनि देशको आर्थिक संरचना उत्पादनमुखी बन्न सकेको छैन। उद्योग खोल्ने भन्दा बढी पार्टी खोल्ने होड चलेको जस्तो देखिन्छ। शिक्षित युवाहरू विदेश पलायन भइरहेका बेला राजनीतिक दलहरू देशभित्र बढिरहेका छन्। यो नेपालको आर्थिक र सामाजिक दिशाको गहिरो सङ्कटको सूचक हो। आयोगले भने झैँ यी सबै दलले आगामी निर्वाचनमा भाग लिने कानुनी योग्यता राख्छन्। तर प्रश्न उठ्छ, जब देशमा उद्योग, रोजगारी र उत्पादन घट्दै गइरहेको छ, तब राजनीतिक दलहरूको यस्तो बढोत्तरीले के लाभ दिन सक्छ? लोकतन्त्रको सौन्दर्य विविध विचारमा हुन्छ, तर जब विचारभन्दा स्वार्थ, योजनाभन्दा पद र उत्पादनभन्दा प्रचार बलियो हुन्छ, तब त्यो लोकतन्त्र कमजोर हुन्छ। अझ 124मा थप 15 दलहरूले दर्ताका लागि आवेदन दिएको आयोगले जनाएको छ। उनीहरूको आवेदनमा अध्ययन गरिरहेको छ। यसरी हेर्दा आगामी निर्वाचनमा 150 दलहरू प्रतिस्पर्धा गर्ने अनुमान गर्न सकिन्छ। यसमा पुराना दलदेखि नयाँ जेनजी दलहरू समावेश छन्। यसरी हेर्दा नेपालमा उद्योग होइन दलहरू फस्टाइरहेका छन् र यही नेपालको राजनीतिक आर्थिक असन्तुलनको मूल कारण हो।